शिक्षा आयोगले स्नातक तहको विभिन्न विषयहरूको सिट सम्बन्धी जानकारी सार्वजनिक गरेको छ। आयोगले विभिन्न 16 विषयको सिट संख्या र त्यसमा तोकिएको आरक्षण सिट संख्याको विषयमा विवरण सार्वजनिक गरेको हो। सार्वजनिक विवरण अनुसार 16 वटा विषयमा देशभरि 8251 सिट रहेका छन्। ती सिटहरूमध्ये सबैभन्दा धेरै सिट एमबीबीएसमा 1835 वटा, बीपीएचमा 1440 र बीएनएसमा 1355 वटा रहेको छ। त्यसैगरी हिजोदेखि जारी नेपाल मेडिकल काउन्सिलको चिकित्सा दर्ता प्रमाणपत्र परीक्षा आज पनि निरन्तर गरिने भएको छ। कोभिड महामारी बीच काउन्सिलले स्वास्थ्य सुरक्षाको मापदण्ड अपनाएर परीक्षा सुचारू गरेको जनाएको छ। कम्प्युटर बेसमा आधारित परीक्षा पुल्चोक इन्जिनियरिङ कलेजमा भइरहेको छ। काउन्सिलका सदस्य एवं परीक्षा समितिका संयोजक डाक्टर सुप्रभात श्रेष्ठका अनुसार यसपटक बीडीएसमा 196 जना र एमबीबीएसमा 960 गरी कुल 1156 जना सहभागी भएका छन्। उक्त परीक्षा कम्प्युटरमा आधारित भएकाले परीक्षा सकिन साथ आज बेलुका नै नतिजा प्रकाशित हुने समेत काउन्सिलले जनाएको छ।